दक्षिण अफ्रिकालाई रोमाञ्चक फाइनलमा 7 रनले हराउँदै भारत दोस्रो पटक च्याम्पियन बनेसँगै नौ संस्करणको टि–२० विश्वकप सकिएको छ। अहिलेसम्म वेस्ट इन्डिज, इङ्ल्यान्ड र भारतले सर्वाधिक दुई दुई पटक विश्वकप ट्रफी उचालेका छन्। पाकिस्तान, श्रीलङ्का, अस्ट्रेलियाले समान एक एक उपाधि हात पारेका छन्। आइसिसीले पहिलोपटक विश्वकपमा 20 टोली सहभागी गराएको थियो। यसपटकको विश्वकपमा ब्याट्सम्यानभन्दा बलर हाबी भए। बलरको उत्कृष्ट प्रदर्शनका कारण नौ विश्वकपमा कुनै पनि ब्याट्सम्यानले शतकीय इनिङ्स खेल्न सकेनन्। खेलमा टस जित्ने टोली नै प्राय विजयी भए। विश्वकपमा अफगानिस्तान र दक्षिण अफ्रिकाले ऐतिहासिक नतिजा निकाल्न सफल भए। अफगानिस्तान पहिलोपटक सेमिफाइनलमा पुग्दा दक्षिण अफ्रिकाले 32 वर्षपछि फाइनल यात्रा तय गरेको थियो। भारतका कप्तान रोहित शर्मा, विराट कोहली र रविन्द्र जडेजाले टि–२०बाट सन्यास घोषणा गरे। विश्वकपको सेमिफाइनल दौडबाट बाहिरिएपछि अस्ट्रेलियाका ओपनर डेभिड वार्नरले सन्यास घोषणा गरेका थिए। आइसिसीले विश्वकपको समाप्तिसँगै उत्कृष्ट प्रदर्शन गरेका सात खेलाडीको नाम सार्वजनिक गरेको छ। फजल हक फारुकी। अफगानिस्तान पहिलोपटक सेमिफाइनल पुग्नुको पछाडि फारुकीको योगदान धेरै छ। विशेषतया उनले समूह र सुपर आठमा घातक बलिङ गरेका थिए। समूह चरणमा युगान्डा विरुद्ध करियरकै उत्कृष्ट बलिङ प्रदर्शन गरेका फारुकीले 9 रन खर्चेर 5 विकेट लिए। यसैगरी न्युजिल्यान्डलाई स्तब्ध बनाउँदा उनले 17 रन दिँदै 4 विकेट लिए। समग्रमा उनले विश्वकपमा 8 खेलबाट 17 विकेट लिए। विश्वकपका लागि उनी सर्वाधिक विकेट लिने सूचीको शीर्ष स्थानमा रहे। पहिलो 3 खेलमै उनले 12 विकेट लिएका थिए। जसप्रीत बुमराह, भारत। चोटका कारण जसप्रीत बुमराहले गत संस्करणको विश्वकप गुमाएका थिए। यसपटक उनी फर्कँदा भारतका लागि म्याच विनर नै साबित भए। भारतले सन् 2007 पछि विश्वकप उचाल्दा उनले 15 विकेट लिए। विशेषतया उनले सेमिफाइनल र फाइनलमा विपक्षी ब्याट्सम्यानलाई चल्नै दिएनन्। दक्षिण अफ्रिका विरुद्धको फाइनलमा उनले डेथ ओभरमा उत्कृष्ट प्रदर्शन गरी खेल आफ्नो पक्षमा फर्काएका थिए। 30 वर्षीय जसप्रीत प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी चुनिए। न्युयोर्कमा पाकिस्तान विरुद्ध उनले 14 रन खर्चेर 3 विकेट लिँदै भारतलाई जित दिलाए। उनले अफगानिस्तान विरुद्ध 3 विकेट हात पार्न 7 रन दिएका थिए। एन्ड्रिक नोर्जे। दायाँ हाते फास्ट बलर एन्ड्रिकले अन्तर्राष्ट्रिय क्रिकेटमा उत्कृष्ट पुनरागमन गरेका छन्। 30 वर्षीय नोर्जे नौ विश्वकपमा मजाले छाए। उनले वेस्ट इन्डिज र अमेरिकाको बीचमा एकनासको प्रदर्शन गरे। दक्षिण अफ्रिका पहिलोपटक फाइनलमा पुग्नुको पछाडि उनको योगदान धेरै रह्यो। उत्कृष्ट फर्ममा रहेका नोर्जीले भारत विरुद्धको फाइनलमा महत्त्वपूर्ण 2 विकेट लिए। श्रीलङ्का विरुद्ध उनले 7 रन खर्चेर 4 विकेट हात पारे। यद्यपि समूह चरणमा उनले नेपाल विरुद्ध रोमाञ्चक 1 रनको जित निकाल्दा आफ्नो स्वाभाविक प्रदर्शन गर्न सकेनन्। उनले सेमिफाइनलमा अफगानिस्तान विरुद्ध महत्त्वपूर्ण 2 विकेट लिएका थिए। रोहित शर्मा, भारत। 37 वर्षीय ओपनर रोहित शर्मा भारतलाई दोस्रो पटक विश्वकप उपाधि जिताउने एक्ला खेलाडी हुन्। विश्वकपको पहिलो संस्करण भारतले जित्दा उनले त्यति धेरै मौका पाएका थिएनन्। यसपटक आफ्नै कप्तानीमा उनले भारतलाई टि–२० विश्वकप दिलाए। विश्वकप ट्रफी चुम्दै उनले अन्तर्राष्ट्रिय टि–२० खेलबाट सन्यास घोषणा गरे। अमेरिका र वेस्ट इन्डिजले संयुक्त रूपमा आयोजना गरेको विश्वकपमा भारतका लागि सर्वाधिक रन बनाउने उनी नै हुन्। उनले सुपर आठमा अस्ट्रेलिया विरुद्ध 41 बलमा 92 रन बनाएका थिए। रोहितले सेमिफाइनलमा इङ्ल्यान्ड विरुद्ध पनि 57 रन बनाएका थिए। Travis Head, Australia। गत वर्ष अस्ट्रेलियाले भारतलाई हराएर एक दिवसीय विश्वकप जितेको थियो। एक दिवसीय विश्वकपमा ट्रेभिसले उत्कृष्ट ब्याटिङ प्रदर्शन गरेका थिए। यसपटक टि–२० विश्वकपमा उनले अस्ट्रेलियाका लागि आक्रामक सुरुवात दिलाए। तर सुपर आठको निर्णायक खेलमा भारतसँग 24 रनले पराजित भएपछि अस्ट्रेलियाको विश्वकप उपाधि यात्रा रोकियो। नौ विश्वकपमा बलर हाबी हुँदा ट्रेभिसले विपक्षीलाई सङ्कटमा राखेका थिए। 30 वर्षीय ओपनर ट्रेभिसले प्रतियोगितामा 255 रन जोडे। समग्रमा विश्वकपभरि उच्च रन बनाउने तेस्रा खेलाडी बने। उनले 2 अर्धशतक बनाए। रहमानुल्लाह गुरबाज, अफगानिस्तान। नौ विश्वकपमा प्रभावशाली प्रदर्शन गरेको राष्ट्र अफगानिस्तान हो। अफगानिस्तानले सनसनी मचाउँदै न्युजिल्यान्ड, अस्ट्रेलिया तथा बङ्गलादेशलाई हरायो। यस सफलतामा ओपनर गुरबाजले महत्त्वपूर्ण योगदान गरेका थिए। 22 वर्षीय ओपनर गुरबाजले 8 खेलमा 281 रन बटुले। उनले सर्वाधिक रन बनाउने सूचीमा भारत, वेस्ट इन्डिज, इङ्ल्यान्ड र अस्ट्रेलियाका ब्याट्सम्यानलाई पछि पारे। क्विन्टन डिकक, दक्षिण अफ्रिका। विश्वकप क्रिकेटमा फाइनल खेल्न नसक्ने चोकर्सको ट्याग दक्षिण अफ्रिकाले नौ विश्वकपमा तोडेको थियो। यसमा ओपनर ब्याट्सम्यान डिककले व्यक्तिगत प्रदर्शनमा आफूलाई अगाडि राखे। उनले विश्वकपमा 9 खेल खेल्दा 243 रन जोडे। दक्षिण अफ्रिकाका लागि व्यक्तिगत 200 भन्दा बढी रन जोड्ने उनी एक्ला खेलाडी हुन्।
विश्वकपमा 9 खेल खेल्दा उनले 2 अर्धशतकीय इनिङ खेलेका थिए।